मत पनि लिइसक्नु भएको छैन। यति चाँडो निकै हतारमा पाकिस्तानी प्रधानमन्त्रीले नेपालको भ्रमण गर्नुभयो, यसलाई कुन रूपमा बुझ्ने? पाकिस्तानले दिन खोजेको सन्देश के हो, नेपालले दिन खोजेको सन्देश के हो?
अब यो त एक किसिमले हेर्ने हो भने नेपाल र पाकिस्तान बीचको जुन मैत्री सम्बन्ध हो त्यो मैत्री सम्बन्ध ज्यादै प्रगाढ छ र यो पहिले धेरै पहिलेदेखि चलिआएको मैत्री सम्बन्ध हो र त्यसले गर्दाखेरि जुन अहिले उहाँ आउनुभयो र आउनुभएर सदाशयता जुन देखाउनुभयो र हाम्रो नयाँ प्रधानमन्त्रीज्यूलाई जुन बधाई दिनुभयो त्यसलाई कुनै पनि हालतमा नकारात्मक हिसाबले लिनु मिल्दैन र उहाँले जुन किसिमको एउटा देखाउनु भयो सदाशयता त्यो प्रति साँच्चै भन्ने हो भने हामीले पाकिस्तानलाई तारिफै गर्नुपर्छ। अहिले पाकिस्तान जुन स्थितिबाट गुज्रिराखेको छ त्यो हिसाबले हेर्दाखेरि पनि उहाँको भ्रमण बहुतै सकारात्मक छ र त्यसलाई हामीले राम्रै दृष्टिकोणबाट हेर्नुपर्छ।
अब पछिल्लो समय पाकिस्तान र अमेरिकाको बीचमा सम्बन्धमा तिक्तता आएको छ, गडबडी उत्पन्न भएको छ, ऊ चीनसँग नजिकिएको छ। यता फेरि चीन र नेपाल बीच सम्बन्धमा केही प्रगाढपन देखिन्छ, सम्बन्ध नजिकिएको छ। फेरि नेपाल र भारतको बीचमा सम्बन्ध पूर्ववत अवस्थामा छैन। यी सबै परिदृश्यहरूसँग यो भ्रमणलाई जोडेर हेर्न मिल्छ कि मिल्दैन राजदूतज्यू?
अनि यसलाई यसरी चाहिँ जोड्न त नमिल्ला, किनभने यो हाम्रो दुई देश बीचको सम्बन्धको कुरो भयो पहिलो कुरो, र दोस्रो कुरो के हो भन्दाखेरि कि अब अहिले चाहिँ जुन किसिमबाट दक्षिण एसियाको अहिले कूटनीति राजनीति स्ट्राटेजीहरू जुन चाहिँ भइराखेको छ त्यो दृष्टिकोणबाट तपाईँले भन्नुभएको कुरो केही हदसम्म त सही होला, तर हामीले त्योभन्दा पनि अलि टाढा गइकन हामीले हाम्रो दुई देश बीचको सम्बन्धलाई प्रगाढ कसरी गराउने भन्नेतिर लाग्नु नै बेस हुनेछ। र त्यही सिलसिलामा अब जस्तै पाकिस्तान र चीनको सम्बन्ध राम्रो छ भन्नुभयो, त्यही चीनकै अब यहाँ मानिसहरूको धेरै भनाइ पनि छ, अब सायद चीनकै इन्सपिरेसनमा अथवा चीनकै भनाइमा चाहिँ उहाँको भ्रमण भएको हो भन्ने पनि यहाँ चाहिँ धेरै नै हल्ला भइराखेको छ। तर त्यो वास्तवमा मलाई लाग्दैन। मलाई के लाग्छ भन्दाखेरि उहाँ आउनुभएको मुख्य कारण चाहिँ यो सार्कसँग सम्बन्धित विषय हो एउटा, र दोस्रो कुरो चाहिँ धेरै भइसक्यो हाम्रो दुई देशको बिचमा कुनै पनि हाई लेभल डेलिगेसनहरू एक्सचेन्ज भएको छैन। अब प्रधानमन्त्री लेभलमा त ज्यादै कम भएको छ, अनि त्यो भएको हुनाले पनि उहाँ प्रधानमन्त्री भएर जुन चाहिँ अहिले भ्रमण गर्नुभयो त्यो भ्रमणबाट चाहिँ नेपाललाई हामी मित्र हौँ भन्ने चाहिँ त्यो एउटा मेसेज दिन खोज्या हो।
हैन, कुनै पनि दुई मुलुक बीचको भ्रमण, उच्चस्तरीय भ्रमणलाई सकारात्मक रूपमा नलिने त कुरै भएन। पाकिस्तानको त आफैले इनिसिएसन लिएर भ्रमण भयो, नेपालले त नलिने कुरै भएन, आतिथ्यता गराउने मुलुक पर्यो। तर भारतले चाहिँ यो भ्रमणलाई कसरी लिएको होला?
होइन, भारतले पनि नकारात्मक किसिमले लिनुपर्ने कुनै आवश्यकता देख्दिनँ म, किनभने भारत र पाकिस्तानको बिचमा त उनीहरूको डायलगहरू चलि नै राखेको छ। अब चार पटक चाहिँ त्यहाँको इन्डियाको national security adviser Ajit Doval र पाकिस्तानको national security adviser lieutenant general Nasser Janjua उनीहरूको बिचमा कुरो भइराखेको छ। हुँदाहुँदा परराष्ट्र सचिव र नेसनल सेक्युरिटी एडभाइजरहरूले गएर ब्याङ्ककमा पनि भेटेर कुरो गरेका छन्। त्यसकारण चाहिँ उनीहरूको बिचमा आपसमा चाहिँ कुरो भइराखेको छ। अब हामीले चाहिँ कुरो गर्न नहुने अथवा हामी कहाँ चाहिँ एउटा पाहुनालाई निम्त्याउन नहुने भन्ने कुरो चाहिँ होइन होला। अलि हामीहरू यो मामलामा अलि बढी नै सेन्सिटिभ भएका हौँ कि
अब राज भण्डारीज्यू, अब नेपाल र भारतको सम्बन्ध पूर्ववत अवस्थामा छैन, यो जगजाहेर कुरा हो।
अब यसले के देखाउँछ भन्दा
अब यो सम्बन्धलाई अब केपी ओली नेतृत्वको सरकार बनिसकेपछि अलिकति सुधार गर्नुपर्छ भनेर भारतले पनि आफै अग्रसरता लिएको थियो, परराष्ट्र मन्त्री पनि आउनुभयो। अब यही बीचमा चाहिँ अहिले सरकारले विश्वासको मत पनि लिइसकेका छैन, तत्कालै पाकिस्तानी प्रधानमन्त्री नेपालमा आउँदाखेरि कतै भारत सशङ्कित हुने हो कि उसको मनमा चिसो पस्ने हो कि, त्यो खतरा देखिन्छ कि देखिँदैन?
होइन, मलाई लाग्दैन त्यो, किनभने कूटनीतिमा यस्ता चिजहरू भइरहन्छ र यसलाई चाहिँ अब अहिलेको वर्तमान स्थितिमा भारतले को जुन नीति छ, जुन उसको परराष्ट्र नीति छ, अब उसले के चाहेको छ भने सबै मुलुकहरूसँग सम्बन्ध राम्रो होस् र अब पाकिस्तानलाई चाहिँ त उसले अलि अलग्याउने नै खोजेको हो, तर सबै अरू मुलुक यो साउथ एसियाको सबै मुलुकसँग राम्रो सम्बन्ध होस् भन्ने उनको चाहना हो। र नेपालसँग बिचमा जुन कटुता भयो त्यो कटुता भएर त्यसलाई चाहिँ एउटा एक किसिमको कम्प्रोमाइज गर्ने, एक किसिमको रिलेसनलाई फेरि डेभलप गरेर लिएर जाने त्यो प्रयास चाहिँ गरेको हो। र मलाई लाग्छ भारतले हाम्रो पाकिस्तानको प्रधानमन्त्रीको भ्रमणलाई कुनै किसिमले नकारात्मक किसिमले लिन पर्ला जस्तो पनि लाग्दैन र लिँदा पनि लिँदैन होला।
सार्क सम्मेलन नै प्रमुख एजेन्डा भनियो। नेपालले सार्कको अध्यक्षता गरिरहेको छ। पाकिस्तानमा हुने भनेको शिखर सम्मेलन भारत पाक सम्बन्धका कारण रोकिएको छ। शिखर सम्मेलन गर्नकै लागि यदि पाकिस्तानले नेपालको साथ खोजेको हो भने त्यो नेपालले त्यो भूमिका निर्वाह गर्न सक्छ?
होइन, त्यसमा अब हामी नेपाल चाहिँ अहिले चेयरपर्सन हो सार्कको, त्यसकारण चेयरपर्सनको रोल चाहिँ ठुलो हुन्छ र चेयरपर्सनलाई अब पाकिस्तानले गर्नुपर्ने यो 19औं समिट हो। अब त्यो समिटमा चाहिँ भारतले अलि नजाने हिसाबले कुरो गरेको हुनाले चाहिँ त्यो बहुत नेचुरली त्यो मेम्बर स्टेटले आइकन चेयरम्यानलाई भन्ने कुरो हो र चेयरम्यानलाई घचघचाउने कुरो हो र चेयरम्यानले पनि त्यसमा अलिकति एक्सन चाहिँ लिनुपर्ने कुरो हो। त्यही सिलसिलामा उनको यहाँ भ्रमण भएको हुनुपर्छ र उनले चाहिँ जुन हाम्रो प्रधानमन्त्री ओलीजीसँग कुरा भयो, जुन कुरा भयो त्यसमा उनले कुरा प्रश्न राखे हुनुपर्छ। र मलाई लाग्छ अब नेपालले केही यो सार्कको समिट गराउनुको लागि केही पहल गर्न बहुत जरुरी छ र गर्छ पनि होला।
हस्, इमेज समाचारमा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, त मेरो पनि धेरै धन्यवाद, तपाईँले समय दिनुभयो र सबै दर्शकहरूमा मेरो नमस्कार।
उहाँ हुनुहुन्थ्यो पाकिस्तानका लागि पूर्व नेपाली राजदूत पुष्करराज राज भण्डारी। हामीसँग।